दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जीबीएन अनलाइन टिभी। स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा।
पानीको छवटा परियोजनाको शिलान्यास यस कार्यक्रममा सभापतित्वको भार सम्हाल्नुहुने पेमाज्यूको अनुमति लिँदै अनि जोन टूका अध्यक्ष, सचिव, साथसाथै वानका अध्यक्ष अनि सचिव, नारी मोर्चाको अध्यक्ष अनि सचिव यस ठाउँमा तपाईँहरू हुनुहुन्छ भने त्यसरी नै युवा शक्तिका अध्यक्ष अनि सचिव अनि साथै विद्यार्थी शक्तिका जति पनि टिमहरू अघि मलाई भेट्नु भएको छ, साथै यस इलाकाका सम्पूर्ण बुजुर्ग व्यक्तित्वगण र हाम्रा पार्टीगत सम्पूर्ण कार्यकर्ताहरू जो यहाँ तपाईँहरू आज विशेष उपस्थिति राख्नुभएको छ। अनि त्यति मात्र नभएर समाजका विशेष बुजुर्ग व्यक्तित्वगण जो विशेष तपाईँहरूको आफ्नो ठाउँ र इलाकासँग वाकिफ र कन्सर्न हुनुहुन्छ, सम्पूर्णलाई यो समय म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। विशेष आज सायद स्वास्थ्यले पर्मिसन गर्छ कि गर्दैन भन्ने हिजोसम्म म त्रासमा थिएँ। ईश्वरले साथ दिनुभयो र तपाईँहरूसँग यसरी यो कार्यक्रममा सामेल हुन आफैलाई सक्दा खुसी लागेको छ। सायद भोट जितेपछि यस ठाउँमा म अस्ति आइनँ है, फर्स्ट भोट जितेपछि तपाईँहरूसँगको यो प्रथम भेटघाटमा अत्यन्तै म हर्ष व्यक्त गर्छु। धेरै ठाउँका मानिसहरूले मलाई यसरी भनिराखेको थियो, भोट जितेर गएपछि एमएलएहरू फर्केर कहिल्यै आएन, आउँदैन, धन्यवाद पनि दिँदैन भनेर। हिजो अस्ति मैले लिङ्सेकाको एकजना बाजे बोल्दै गरेको देखेको थिएँ, खै रुदेन लेप्चा आएको, मिडियामा देखेको मैले, खै रुदेन लेप्चा आएको, भोट दिएको त त्यसलाई आएन त यो समस्या हेर्नु भन्दै गरेको देखेको थिएँ। त्यहाँ म हाँस्दै थिएँ उहाँको त्यो भिडियो हेरेर। अनि खाली हात धन्यवाद के गर्नु थिएन, खाली हात गएर हुँदैन हौ, यत्रो दुःख गरेर भोट दिएको छ मानिसहरूले। धेरै खट्ने भाइ बहिनीहरू नेताहरू यहीँ छ, जसले हरेक दिन त्यस समयहरूमा आफ्नो योगदान हाम्रो जितको निम्ति दिनुभएको थियो। सायद धन्यवादले मात्रै, शब्दको धन्यवादले मात्रै पुग्छ भन्ने मलाई कतै लागेको थिएन। त्यसोले नै चित्त नबुझाउने ठाउँमा चाहिँ म अस्ति गएँ, धन्यवाद नदिनै नहुने भएको ठाउँमा गएँ पनि, तर कति ठाउँ समयले पुगेन, गइनँ। तर एउटा उत्कट इच्छा भने मसँग थियो, त्यो मानिसहरूले जे आशा अनि विश्वासमा हाम्रो उम्मेदवारितालाई मन पराउनु भयो, मन पराएको थियो, मलाई तपाईँहरूको आफ्नो बहुमूल्य भोट दिएर विजय गराउनु भएको थियो। त्यसको कृतज्ञता स्वरूप मानिसहरूलाई केही प्रदान गर्नुपर्छ भनेर हामी हिजै लागि परेका थियौँ। रिजल्टमा आज केही हदसम्म ससानो रिजल्टहरू हामी तपाईँहरूको अगाडि राख्न सफल भएका छौँ। बधाई दिन्छौँ जोन 1 अनि जोन 2 का सम्पूर्ण ग्रामवासीहरू जो यो परियोजनाले तपाईँहरूलाई लाभ पुग्दैछ। यसको मतलब कतिपय ठाउँहरूमा छोडिएका छ, पूर्ण हुँदैन, हाम्रो गाउँमा नआउने रहेछ भनेर तपाईँहरू फिक्री नगर्नुहोस्। हामीले 2023 सम्म एउटा प्लान बनाएका छौँ, कमसेकम 2023 भित्र सम्पूर्ण हाम्रो कालिम्पोङका यदि सोर्सफुल ठाउँहरू जहाँ मुहानहरू उपलब्ध छ, हामीसँग मुहानहरू छ भने त्यो ठाउँहरूको कुनै पनि एउटा ग्राम पञ्चायत यसरी नछोडोस् कि अबको आउँदो समयमा आउने एमएलएले भोट माग्दाखेरि यसो नभनोस्, यस ठाउँको पानीको दुःखको निवारण म गर्छु भनेर। यो हाम्रो पिरियडभित्र नै यस समस्याको अन्त होस् भन्ने उद्देश्यले हामी काम गरिरहेका छौँ। फलस्वरूप आज 6वटा ठाउँको परियोजना लगभग लगभग 16-17 करोड जस्तै स्किमहरू यस ठाउँमा पारित गर्न सकिँदा आफूलाई गर्व लागेको छ। धेरै ठेकादार भाइहरू जोहरू यो कामको पछाडि खटेको छ, नेताहरू विशेष पेमाज्यू अनि तलबाट जोन वानका सम्पूर्ण लिडरहरू, रतन भाइहरू, सम्पूर्ण लिडर्सहरू खटेको छ, रिझाएको छ। उहाँलाई पनि म बधाई र धन्यवाद दिन्छु। किनभने हेर्नुहोस् है, मैले सुरुवातमा भनेको थिएँ, मलाई तपाईँले जित दिलाउनु भएर त्यत्तिकै बस्नुभयो भने पुग्दैन है। गिर्जाघर बनाएर हरेक सन्डे जानु भएन भने उसलाई असल क्रिस्चियन कहलाउँदैन। मन्दिर बनाएर घन्टी लाउनु जबसम्म मन्दिरमा पुग्नु हुँदैन तपाईँलाई धर्मी भन्दैन। रुदेन लेप्चालाई पनि भोट दिएर घरिघरि रिझाउनु भएन भने हुँदैन। एउटा एमएलए हजारौँ समस्याहरूसँग जुझ्नु पर्दा तपाईँले भनेको एकपल्ट भनेको कुरा मेरो मनमा अहिले एकछिनमा उहीँ तल जाँदा दोस्रो गोलाइमा बिर्सिन्छ। त्यही कारणले म भन्छु, तपाईँ भगवान्हरूको देवथान र भगवान्हरूको मन्दिरमा त जसलाई अन्तर्यामी भन्छ उहाँको त तपाईँ हप्तै पछि जानुहुन्छ, पर्व पछि जानुहुन्छ भने एउटा मान्छेलाई दिनुभएको, विधायक बनाउनु भएको तपाईँको भोटले एकपल्ट भनेको चाहिँ यसले दिन्छ भनेर विश्वास गर्नु हो भने यस्ता समस्याहरू समाधान कहिले हुँदैन। त्यो कारणले हामी भन्छौँ तपाईँहरू हामीसँग जोडेर रहनुपर्छ। हिजो भोट दियो, जिम्मेदार सक्नुभयो भने चर्च बनाएर चर्चमा चाहिँ नगएको जस्तो हुन्छ, अनि त्यो खाली चर्च चाहिँ झ्याउ लाग्छ, त्यो चर्च एक दिन काम नलाग्ने हुन्छ, त्यस्तै मन्दिर हुन्छ। त्यही कारणले म तपाईँलाई भन्छु, तपाईँ हिजो मसँग हुनुहुन्थ्यो, हाम्रो विचारधारालाई, हाम्रो पार्टीको विचारधारालाई मन पराउनु भएर आएको हो। हामी काम गर्छौँ, हामी अर्कोलाई कटाक्ष गर्छ। आजकल धेरै पोलिटिकल सङ्गठनहरू देखेको छु मैले, धेरै पोलिटिकल लिडर्सहरू देखेको छु, भाषणमा अर्कोलाई गाली मात्रै गर्छ, तर ऊ लिडर भयो भने तपाईँ र मेरो लागि के गर्छ भने दर्शनका कुराहरू भने चाहिँ शून्य छ। हामी पोलिटिक्समा अर्कालाई होच्याउनु, गाली गरेर चाहिँ हाम्रो समाजको, हाम्रो तकलिफको समस्याको समाधान कसरी हुन्छ, हामी भित्रको दर्शनलाई अब साधारण जनताले क्लियरली बुझ्नुपर्छ। नेताहरूको भाषणमा दर्शन खोज्नुहोस्। म देखिराखेको छु धेरै, अझ एउटा पार्टीले अर्को पार्टीमा गाली गर्छ, त्यो गाली गरेर के पर्छ? गाली त पोलिटिक्समा नलाग्दा पनि गर्नु पाउँछ नि, तर पोलिटिक्स भन्ने कुरा चाहिँ सामाजिक सबैभन्दा उच्च शीर्षस्थ एउटा जिम्मेदार हो। यो भित्र यति ठुलो मेन्डेट पाइसकेपछि समस्याको समाधान, समस्याको निराकरण गर्नलाई जिम्मेदार लिएको भने मैले अर्कालाई कटाक्ष गरिबसेर टाइम वेस्ट गर्नु हुँदैन। अनि पोलिटिक्सभित्र यदि दर्शन छैन, हामी आउनेवाला दिनमा हाम्रोहरूको निम्ति के गर्छौँ उसको प्लान छैन भन्ने हुँदैन। त्यो कारणले हामी यहाँभित्र अर्कालाई कटाक्ष गर्नु उभिएका होइनौँ। हामीलाई भनिबस्छ, हामीलाई भन्छ, त्यो बोदरलेस कुरा हो। तर हामी के गर्छौँ अनि साधारण जनतालाई अनि सम्पूर्ण भरे मिडियाको थ्रु यी विभिन्न हाम्रा विचारहरूलाई थाहा पाउनेलाई यहीँबाट सम्बोधन गर्न चाहन्छु। हाम्रा विचारधाराहरू, पहाडको समस्याहरू जो हिजोबाट हामीले सामना गर्दै आएका छौँ र त्यो समस्याले ग्रस्त छौँ, त्यो इलाकालाई केही हदसम्म पार लाउनु हो। मैले हिजो अस्ति पनि एउटा गरिब ठाउँमा, योभन्दा अत्यन्तै तल्लो स्तरीय बस्तीमा पनि म गएँ, त्यहाँ पनि मैले भन्दै थिएँ, यहाँ पनि म भन्दैछु। अब तपाईँ र म भन्ने अलग होइन। म सहर बिचमा हुर्किएको मान्छे होइन कि बस्तीको समस्या बुझ्नुलाई बस्ती आउनुपर्छ। हिजो राजु विष्टलाई पनि भोट दिएको छ, सायद यो भित्रबाट धेरैले राजु विष्टलाई पनि हिजो भोट दिएको होला। तर तपाईँलाई बुझ्नुको निम्ति चाहिँ, निम बस्ती बुझ्नुको निम्ति चाहिँ, यहाँको समस्या बुझ्नुको लागि चाहिँ यहाँ एक हप्ता नबसिकन तपाईँलाई अङ्कल भन्नु कि बाङ्गा भन्नु भनेर उसले बुझ्दैन। म राई देख्ने छ त बाङ्गा भन्नुपर्छ, तामाङ देख्ने छ आगो भन्नुपर्छ भनेर हामीलाई थाहा हुन्छ। यो समस्या हामी यहाँको हौँ। अनि म एउटा सहरबाट उब्जिएको व्यक्तित्वमा पर्दिनँ। कमन समस्या जो यहाँ निम बस्तीकाहरूले, यहाँका झन्डीकाहरूले जो समस्या तपाईँले सामना वर्तमानमा पनि गरिराख्नु भएको छ, त्यस्तै कमन समस्याबाट उब्जिएको मान्छे हो। तपाईँले सामना गरिराख्नु भएको समस्या अर्काको निम्ति अनुमान होला, अर्काको निम्ति अनुमान होला, राजु विष्टको निम्ति अनुमान होला, यस्तो होला मान्छेले भनेको दुःख भनेको उहाँलाई जान्नु दिनुहोस्। नि एउटा समस्या तपाईँले भन्नु जाँदाखेरि यसरी बुझ्छ होला, उसले मणिपुरको एउटा ठाउँ सोच्छ होला, यस्तो होला त्यो तकलिफ, त्यस्तो होला त्यो तकलिफ भनेर। तर रुदेन लेप्चाले तपाईँको समस्या चाहिँ लोलेमा उसले सामना गरेको समस्या जस्तो सोच्छ, ऊ त्योभन्दा फरक होइन। अनि तपाईँहरूसँग जोडिँदाखेरि मेरो समस्या चाहिँ तपाईँहरूबाट अलग होइन। पानीको समस्या मैले हिजो लोलेमा हुँदै सामना गरेको हो र यस ठाउँमा यस्तो समस्या छ भनेर हामीलाई थाहा छ। त्यो कारणले हामी तपाईँहरूको सानो समस्याहरूसँग जोडेर समस्यालाई जरैबाट उखाल्ने प्रयासरत छौँ। हामी अनुरोध गर्छौँ, सम्पूर्ण ग्रामवासीहरूलाई पानीको जडानहरू पाइपहरू जब गर्नु थालिन्छ, साधारण जनताको त्यति नै ठुलो भूमिका र सहकारिताको हात विशेष कन्ट्र्याक्टरसँग, लिडर्सहरूसँग राख्नुहोस्। तपाईँहरू डिप्राइभ हुँदैछ भने तपाईँले बडा शालीन स्वरमा भन्नु सक्नुहुन्छ, कटाक्ष गर्नु पर्दैन। मानिसलाई मिल्ने भएर सबै कुराको समाधान हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। हामीले झगडा परेनौँ, तर पनि हामी समाजको समाधानतिर लागेका छौँ। त्यो कारणले यस ठाउँमा तपाईँहरू जति पनि यो परियोजनासँग लाभार्थी हुँदै हुनुहुन्छ, तपाईँलाई हामी अनुरोध पनि गर्छौँ, सिस्टमले असल कामहरू कहिलेकाहीँ तपाईँ महसुस गर्नुहुँदैछ कि म डिप्राइभ हुँदैछ भन्ने तपाईँहरूको आफ्नो नजिकको लिडर छ, उहाँले पनि सुनेन भने हामी छौँ, हामीलाई भन्नुहोस् अनि समाधान सठिकसँग गरी निकाल्ने हामी प्रयास गरेका हुन्छौँ। धेर म भन्दिनँ, अस्वस्थ मान्छे हो म आजको दिनमा, यहाँबाट सिधै डाक्टरको ट्रिटमेन्टतिर जानुपर्छ। तर पनि तपाईँहरूसँग जोडिँदाखेरि तपाईँहरूले मलाई एउटा एमएलए बनाउनुलाई जुन चाहिँ योगदान दिनुभएको छ, हामी कृतज्ञता प्रकट गर्छौँ यहाँका समष्टिका लिडर्सहरूको पक्षमा अनि हाम्रो पार्टीको पक्षमा, अनि म व्यक्तिगत तौरमा पनि तपाईँहरूसँग जीवनभर हिजै सकिने होइन, न आज सकिन्छ, जीवनभर यहाँ तपाईँहरू हरेक मतदाताहरूसँग म आभार व्यक्त गर्छु। किनकि तपाईँले चिन्नै त भएको थिएन रुदेन लेप्चालाई, तब पनि विश्वास राख्नुभयो, जान्नै भएको थिएन रुदेन लेप्चालाई, तब पनि म माथि आशा राख्नुभयो। अनि मेरो जिम्मेदार बन्छ तपाईँहरूलाई केही न केही मेरो एमएलए को टेन्युरभरिमा केही न केही फाइदा होस्। हामीले यो पनि सोचिराखेका छौँ, यो बाटोलाई पनि अब पिडब्ल्यूमा कन्भर्सन गर्नुपर्छ। हिजो अस्ति 25 तारिक मात्रै जिएटीको प्रिन्सिपल सेक्रेटरीसँग म बसेको छु, किनकि टेक्निकल रूपमा जिटिए यत्रो थोत्रे व्यवस्था हो जसमा लमसम एउटा एमाउन्ट दिन्छ र बन्नेको बाटोहरूको मेन्टेनेन्स गर्ने अलग फन्ड छुट्याइँदैन, अनि त्यो व्यवस्थापन हिजो ल्याएको व्यवस्थाभित्र इन्क्लुडेड छैन। त्यो कारणले बाटो चाहिँ बनाउँछ, बाटो बनाएर त्यसको स्याहार सुसार गर्ने अलग मेन्टेनेन्स गर्ने डिपार्टमेन्ट पनि छैन, अनि मेन्टेनेन्स गर्ने पैसाको आवंटन पनि गरिँदैन। उसले गर्दाखेरि सरकारले यो बाटोमा नयाँ नयाँ गाडी होस् चाहे पुरानो गाडी होस्, त्यसको टोकन ट्याक्स, त्यसको इन्सुरेन्स सेन्ट्रल र राज्य सरकारले लान्छ, अनि बाटो चाहिँ हामी किन मेन्टेनेन्स गर्नु हाम्रो व्यवस्थाले भन्ने मलाई लागेकोले हामी हिजोबाट धेरै तर्क राखेका छौँ। किनभने मेन्टेनेन्स गर्ने जिम्मेदार यदि यो बाटोको टोकन ट्याक्सहरू राज्य सरकारले लान्छ, इन्सुरेन्सहरू राज्य सरकारले लान्छ, नयाँ गाडीको जिएसटी राज्य र केन्द्र मिलेर लान्छ, 14-14% हो भने यो बाटोको मेन्टेनेन्स गर्ने जिम्मेदार पनि उहाँहरूको हो। त्यो कारणले हामी भन्छौँ यो बाटोहरूको मेन्टेनेन्स गर्ने जिम्मेदार तपाईँले लिउन्। हिजो अस्ति मात्रै 17 तारिक म कलकत्तामा हुँदाखेरि राज्यको पिडब्ल्यू मन्त्री मलय घटक साहबसँग मैले बस्दाखेरि मैले फेरि भनेको छु, कालेबुङ धेरै यस्ता जग्गा छ जुन बाटोहरू तपाईँहरूले आफ्नो मिनिस्ट्रीमा जिम्मा लिइदिनुपर्छ भन्दा उहाँले ओके गर्नुभएको छ। र हिजो अस्ति 25 तारिकको मिटिङमा जिटिएको प्रिन्सिपल सेक्रेटरीसँग यो बाटोलाई पनि इन्क्लुड गरेर हामीले 5वटा लामो लामो बाटोहरू जिटिएदेखि एनओसी लिएर मिनिस्ट्री अफ पिडब्ल्यूलाई मेन्टेनेन्सको निम्ति सुम्प्दैछौँ। नियर भविष्यमा, निकट भविष्यमा निश्चय नै यो बाटोहरू पिडब्ल्यूमा परेपछि अघि यहाँ एकजना दिदी रिसाउँदै हुनुहुन्थ्यो, उहाँहरूको 2 किलोमिटर बाटो झन्डी जाने ठिक भएन। झन्डी जाने 2 किलोमिटर बाटो बनाएर यो सम्पूर्ण बाटोहरू चाहिँ रड्डी भयो भने अर्थहीन हुन्छ। जुत्ता एडिडासको लगायो, माथि चाहिँ फेरि अर्काले दिएको ज्याकेट लगाए जस्तो हुन्छ। सम्पूर्ण शरीर महँगो बनाउनु पर्छ, जुत्ता एडिडास लगाएपछि प्यान्ट पनि लिभाइसको लगाउनु पर्छ, ज्याकेट पनि अलिक दामी लगाउनु पर्छ, तब सम्पूर्ण शरीरको बनावट मिल्छ। मैले त्यही भन्दैछु, यो बाटोलाई वारपार स्थायी रूपमा यसको समस्या मुक्त गर्नुपर्छ। फर्दर भोट जित्यो यहाँकोहरूले प्रमिस गरे यही बाटो मर्मतीमा खर्च हुन्छ, नयाँ बाटो बनेको छ त्यसको मर्मतीमा ध्यान जानै सक्दैन, किनभने यो सबैलाई पुग्ने बाटो भएको कारणले मर्मतीको खर्च यहीँ खतम हुँदैछ। र यस्तो बाटोहरूलाई पहिला सुरु चाहिँ हाम्रो लाइबिलिटिजबाट निकालेर यदि स्टेटलाई सुम्पिनु सक्यो भने चाहिँ त्यहाँबाट हाम्रो एसेट क्रिएसन गर्न पनि सक्छौँ नयाँपट्टि, अनि मसिनो बाटोहरूको सुधार राखेर सदैव त्यो बाटोहरूको मेन्टेनेन्स पनि गर्न सक्छौँ। त्यो दर्शन हो। यहाँ मैले विनय तामाङ दाजु र शान्ति छेत्रीलाई गाली गरेर यो बाटो बनिँदैन, यो दर्शन हो।
डेभलपमेन्टको भिजन यो हो। मैले विमल गुरुङलाई गाली गरिबसेर चाहिँ यो बाटो सप्रिँदैन। त के गर्दा चाहिँ यहाँको मानिसहरूले सदैव स्थायी रूपमा यो समस्याहरूबाट मुक्ति हुँदै जान्छ भन्ने कुरा दर्शन पोलिटिकल लिडर्सहरूको हुनुपर्छ। यो दर्शन म तपाईँहरूलाई अहिले बताउँदैछु। यो दर्शन छैन भने विमल गुरुङलाई कति गाली गर्नुपर्छ, आधा घन्टै गरिदिउँला नि, विनय तामाङ दाजुलाई पनि गरिदिउँला, शान्ता छेत्री दिदीलाई पनि गरौँला, उसले पनि मलाई गर्छ। यो बाटो चाहिँ, पिउने पानी चाहिँ, स्कुल चाहिँ, बेकारीहरूको चाहिँ, पञ्चायत चाहिँ दर्शन। आजको दिनमा तपाईँहरूले हरेक भाषण भोलिदेखि सुन्नुहोस्, मिडियामा बडा आउँछ बेलुकै पछि कसले कसलाई गाली गरे। तपाईँको समस्यादेखि, तपाईँको समस्याको मुक्तिको निम्ति चाहिँ उसकोमा दर्शन के छ त्यो खोज्नुहोस्। आजको तपाईँहरूको जनताको जिम्मेदारी हो। हाम्रो निम्ति यसले के सोच्दछ, हाम्रो भविष्यको निम्ति हामी लडाइँ लड्दैछौँ। 35 वर्ष जब अगाडि जब डिजिएसी फर्मेसन हुँदै थियो, हाम्रो पञ्चायतको अधिकारहरू खोसिँदै थियो। तथापि दुईपल्टले पञ्चायतको वान टायर इलेक्सन नभएको होइन, भएको। तर आज हेर्नुहोस् त, अघि एकजना साथीले मलाई आएर भन्दै हुनुहुन्थ्यो प्रमोसनको निम्ति, उहाँहरूको प्रमोसन पाउने अधिकार आजभन्दा 10 वर्ष अगाडि नै इन्टाइटल भएको हो। 25 वर्ष नोकरी पाएर उहाँहरूको कहिले प्रमोसन भएन, पदोन्नति भएन। रिक्रुटमेन्ट 20 वर्षदेखि पञ्चायतभित्र रोकिएको छ। तपाईँ एउटा प्लास्टिकको निम्ति, एउटा बुढौली भत्ताको निम्ति, एउटा पञ्चायत अन्तर्गतमा पाउने फेसिलिटीको निम्ति, एउटा घरको निम्ति ग्राम पञ्चायत चाहे 16 किलोमिटर पर होस् कि 17 किलोमिटर पर होस्, तपाईँ आफै हिँडेर पुग्नु पर्दछ। कारण हाम्रो पञ्चायतभित्रको राजनीतिक अधिकार हिजो खोसिदिएको कारणले गर्दा, हिजोको कप्टी लिडर्सहरूले खोसिदिएको कारणले गर्दा आज एउटा प्लास्टिकको निम्ति यहाँको गरिब बोजू जब जुन दिन तपाईँको हावाले पानीले घर चुने बनाउँछ, त्यति बेला एउटा प्लास्टिकको निम्ति या त एउटा राजनीतिक लिडरकोमा जानुहुन्छ। राजनीतिक लिडर भनेको पोलिटिक्स गर्ने हो, तर तपाईँले जुन दिन इलेक्ट गर्छ तपाईँको अधिकार रहन्छ ऊमाथि। एउटा पेमाजीमाथि अधिकार रहँदैन अझै पनि तपाईँको, कारण तपाईँले भोट दिएर उहाँलाई इलेक्टेड गर्नु भएको छैन। रुदेन लेप्चामाथि तपाईँ हरेकको अधिकार भयो कि तपाईँको इन्भेस्टमेन्ट मसँग छ, तपाईँको इन्भेस्टमेन्ट मसँग छ, तपाईँ मलाई युज गर्नु सक्नुहुन्छ, तर पेमाज्यूले त्यो लाइबिलिटी बोक्दैन है। त्यसरी नै पञ्चायतभित्र यदि तपाईँले जन्माएको सदस्य थियो भने, ए नानी मेरो घर चुयो पानीको प्लास्टिक ल्याइदे भन्ने त्यो अधिकार तपाईँको हुन्थ्यो। तपाईँको बुढौली भत्ताको अधिकार माग्ने तपाईँको आफ्नो रिप्रेजेन्टेटिभ गाउँमा हुन्थ्यो, रामे च्यामे वाटेभर के नामको हुन्थ्यो, तपाईँले भन्नु सक्नुहुन्थ्यो। म वृद्ध भएँ, 72 वर्ष भएँ, मेरो छोरा नाति छैन, म असहाय छु, मेरो बुढौली भत्ता गर्थ्यो त भनेर तपाईँले बनाएको एउटा अधिकार भएको एउटा नजिकको तपाईँको आफ्नो सदस्य हुन्थ्यो। यो हनन हाम्रो गरेको छ। तपाईँलाई याद छ म्युनिसिपालिटीमा 4.5 लाख आसपासको घरहरू नि कालिम्पोङ जस्तो सानो म्युनिसिपालिटीमा 2000 घर आएको छ हिजो जस्तो। गरिब त बस्तीमा पो बस्छ त, गरिब त यहाँ बस्छ, निम बस्तीमा बस्छ, पोखरेबुङमा बस्छ, निममा बस्छ। तर यहाँ हाम्रो व्यवस्था, हाम्रो अधिकार जिटिए साइन गर्दा पञ्चायत सुरक्षित नराखिदिएको कारणले गर्दा, या त्यो पञ्चायतको प्रावधान प्रदान गरे तापनि कप्ट्याइ गरेर इलेक्सन हुन नदिँदा, मुहान छ पाइपलाइन जोड्नु बिर्सेको गाउँमा बस्छौँ हामी। आज सहुलियतको सिस्टम छ, तर मुहानबाट तपाईँको गाउँसम्म आउने पाइप चुट्टेको ठाउँभित्र हामी बस्छौँ। व्यवस्थापनको हिसाबले हाम्रो पञ्चायत जबसम्म पुनः स्थापना हुँदैन तबसम्म यी अधिकारबाट हामी अलग हुन्छौँ। हरेक ग्राम पञ्चायतमा आज पहाडमा एमजिएनआरजिएसको स्किम बाहेक कुनै स्किम तपाईँले सुन्नुहुन्छ आजकल पञ्चायतमा? नो। मधेसको पञ्चायतहरूमा गरौँ सोध्नुहोस्, एउटा पञ्चायतमा वर्षमा 1.5 करोडभन्दा ज्यादा फन्ड आवन्टन हुने गर्छ एमजिएनआरजी बाहेक। स्ट्रेन्थेनर ग्राम पञ्चायत भनेर 15 फाइनेन्सको पैसा आउने गर्छ। कालिम्पोङको म्युनिसिपालिटीभित्र जति फुटपाथहरू टाइल्सहरू गर्छ त्यो सबै 15 पैसा फाइनेन्सको पैसा आउँछ। कालिम्पोङ, दार्जिलिङ, खरसाङमा 112वटा ग्राम पञ्चायत छ। यदि 1.5 करोड ग्राम पञ्चायत पैसा आयो भने 168-70 करोड जस्तो पैसा आउने पैसाहरू हिजोबाट रोकिएको छ। हामी यहाँ चुकेका छौँ। किन एउटाले अर्कोलाई गाली गर्दैछ, या त तपाईँलाई फसाएर गोर्खाल्यान्ड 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 भनेर उसको राजगद्दी सिंहासन स्याहार्दैछ, बचाउँदैछ। यतिमा हामी डिप्राइभ छौँ। हाम्रो दर्शन हो, हाम्रो पार्टीको दर्शन हो, हाम्रो नेतृत्व हुँदाखेरि हामी नेतृत्व गर्दाखेरि हाम्रो दर्शन हो। अब हाम्रो ग्राम इलाकामा पनि, हामी ग्रामीण स्तरमा पनि हाम्रो राजनीतिक अधिकार तृणमूल लेभलमा अर्थात् पञ्चायत लेभलमा फेरि पुनः स्थापना हुनुपर्छ, पुनः स्थापना हुनुपर्छ। अनि मात्र धेरैजना पञ्चायतमा तपाईँहरूलाई याद छ, एउटा पञ्चायतमा कालेबुङमा मात्रै 4 देखि 5वटा भेकेन्सीहरू छ। यहाँ बेरोजगार भाइ बहिनीहरू एमए गरेर मुखले मास्टर गरेको भन्नु पनि लजाउँछ, कारण ऊ बेकारी छ। आँट गर्दैन ऊ म एमए भनेर भन्नु लजाउँछ, कारण ऊभन्दा सक्षम त क्लास 8मै स्कुल छोडेको भाइ बहिनीहरू पढ्नु नसकेकोहरू एमजिएनआरएसको बैदारी गरेर स्कुटी र बाइकमा हिँड्नु थालिसकेको छ। एउटा मास्टर गर्ने बेकारी भएर म मास्टर हो भनेर छाती खोलेर भन्नु सक्दैन। यो समाज कसले सृजना गर्यो? दर्शनहीन पोलिटिकल नेतृत्वहरूको कारणले गर्दा यो समाज, यो पहाड यसरी समस्या समस्याले ग्रस्त भइसकेको छ। हामी यहाँ आएर अर्कालाई गाली गर्नु होइन, तर हाम्रो प्रशासनिक दुविधाहरू जसरी सृजित भएको छ यसलाई सुदृढीकरण गर्न, पुनः स्थापना गर्न हामीले जिम्मेदार लिएको छ। हामी बार बार भन्दैछौँ, जनतालाई जागरुक गर्दैछौँ, तपाईँहरू तातिनुपर्छ। समय आयो भने यसको आन्दोलन गर्नुपर्छ भने गर्नुपर्छ, नत्र भने किन जिटिएभित्र पञ्चायतको चुनावको अधिकार दिँदा दिँदै विमल दाजुको टाइममा जिटिएभित्र रेजुलेसन किन लिएन? पञ्चायतको चुनाव हामी राजी छौँ गरिदेऊ भनेर भनेन। घिसिङको टाइममा दुईपल्ट गरेपछि घिसिङले नै अब्जेक्सन गरेर तिनपल्टदेखि पञ्चायतको इलेक्सन किन हुन दिएन? यो कप्ट्याइ के को लागि? म्युनिसिपालिटीको उनीहरूको यथावत रह्यो, अहिले पनि बोर्ड छ म्युनिसिपालिटीमा, तर तपाईँ र मेरो चाहिँ यो अधिकार कुन उद्देश्यले खोस्यो भन्दा अहिले बुफे सिस्टम छ नि, भातहरू आजकल त बुफे सिस्टममा लाउँछ होइन, आफै पस्केर जति खाऊ। अनि हरेक आइटमको पछाडिपट्टि एउटा बहिनी उभिएको हुन्छ, चिकनको पछाडि, मटनको पछाडि, दालको पछाडि, रोटीको पछाडि, भातको पछाडि उभिएको हुन्छ। सबैको जिम्मेदार पावरलाई डिसेन्ट्रलाइज गरिदिन्छ। यो मोराहरूले चाहिँ पहिल्यै जन्मेको हो कि क्या हो, घरभित्र एउटा आमाले सबै पस्किन्छ, अचार पनि उसले दिन्छ, मासु पनि उसले भन्छ, दाल पनि उसले मान्छ, भात पनि उसले दिन्छ। त्यो एक हाते सिस्टम बनाएछ प्रशासन पनि। अनि के भयो, कप्ट्याइ भयो। हड्डीदेखि लिएर फलमासुसम्म उसले बाँड्छु भन्दाखेरि चाहिँ तपाईँ र मेरो अधिकार चाहिँ खोसिदिएको मात्रै हो। हामी जबसम्म पुख्त रूपमा यो पञ्चायत सिस्टम लागू हुँदैन तबसम्म हाम्रो लडाइँ जारी रहन्छ, चाहे विधानसभाको भित्र हाउसमा होस्, चाहे सडकमा होस्, चाहे प्रशासनिक मिटिङहरूमा होस्, अनि यो गराएर छोड्छौँ। यो वचनबद्धता यहाँ राखेका छौँ, यो राख्दैछौँ, अनि यो हुन्छ, हामीलाई एस्योर गरिसकेको छ। केवल जिटिएको इलेक्सन हुन दिनुहोस्, तब हाम्रो पञ्चायतको इलेक्सन गर्नको निम्ति हाम्रो पार्टीले नै निर्णय लिएको हुन्छ, हाउसले नै निर्णय लिएको हुन्छ। अनि पञ्चायतको सिस्टमलाई व्यवस्थित गर्नु सक्यो भने 500 भन्दा बेसी यहाँ कतिजना इन्जिनियर हुनसक्छ। धेरै बेकारी इन्जिनियर्सहरूले मलाई भेट्ने गर्छ, बिचराहरू बैदार भइसकेको छ, बिटेक गरेर बैदार भइसकेको छ। मेरोमा हिजो अस्ति त्यहाँ एउटा पानीको शिलान्यास गर्नु एउटा कन्ट्र्याक्टरको पछाडि बिटेक गरेको भाइ आएको थियो, जादवपुर युनिभर्सिटीबाट पढेको। लु भन्नुहोस् त, किन बसेको भन्दाखेरि चाहिँ आएको भन्दाखेरि चाहिँ काम छैन, यो 90 लाखको काम पास भएको छ, उसको सुपरभिजन गर्नेहरू बिचरा प्र्याक्टिस गर्नुको निम्ति 18मा पास गरेको इन्जिनियर बेकारी छ। पत्याउनुहुन्छ, 111वटा भ्याकेन्सी खाली छ पञ्चायतमा। हरेक ग्राम पञ्चायतमा जानुहोस् त, मधेस नजिक छ, हरेक ग्राम पञ्चायत उनीहरूको एउटा पञ्चायतमा इन्जिनियर छ। पहाडमा जरुरत छैन राम्रोसँग पञ्चायतमा बिल्डिङ प्लान पास गर्नु जरुरी छैन। हाम्रो फुटपाथहरू अलिकति मजाले इन्जिनियरिङ भिजन भएको बाटो नबनाउनु। हामी चाहिँ पहाडमा किन वञ्चित गरायो? राज्य जिम्मेदार छैन, केन्द्र छैन।
पञ्चायत व्यवस्थालाई सुदृढ गर्यो भने, सठिक गर्यो भने चाहिँ पञ्चायतले चलाउने पैसा चाहिँ तिनीहरूलाई दिनुपर्छ, हामीले चलाउनु पाउँदैन भन्ने कप्टीहरूले न त रेजुलेसन हिजोको जिटिएमा लियो, न त हिजो डिजिएसीले चलाउनु दियो। यो कप्ट्याइले निख्रिएको छ हामी, यो कप्ट्याइले हामी वञ्चित गरेको छ। यो पानी ठुलो होइन, हामी गर्छौँ, सम्पूर्ण रूपमा गर्छौँ, तर यो व्यवस्था सठिक गर्नुपर्छ। म बार बार भन्दैछु, अवगत गराउँदैछु। त्यो कारणले गर्दा जवान भाइ बहिनीहरू, पढा लेखेको भाइ बहिनीहरू आज हाम्रो समाजमा सबैभन्दा दुखी र फ्रस्ट्रेटेड डिप्रेसन छ, या त यहाँबाट पलायन हुँदैछ, भाग्दैछ, समाजमा बसिसक्नै छैन। उसलाई बार बार सोध्छ, मरौमा जान्छ, के गर्दैछ तिमी त साह्रो ज्ञानी पो थियौ त भन्छ। केटीलाई पनि सोध्छ, केटालाई पनि सोध्छ, अङ्कलले पनि सोध्छ, आन्टीले पनि सोध्छ, गाउँको साथीले पनि सोध्छ, बिहा गरिसकेकोले पनि सोध्छ। जो चाहिँ क्लास 10 पढ्दा पढ्दै बुढासँग भागेको, ऊ मास्टर गरेको साथीले सोध्छ के गर्दैछौ तँ त साह्रै ज्ञानी थिइस् भन्छ। ऊ नानी कहाँ भइसक्यो, बुढा बाठेछ, मैले कमाएर सुनै सुन लगाएको बिचरा ऊ नोकरीविहीन
नेटै चलेन हौ मेरो, नेटै चलेन नि हौ। हजुर,
ह्युमिलिएसन अवस्था उसको निम्ति समाजले सृजना गरिदिएको छ।
त्यही त, हजुर हो नि। हजुर,
यो नेतृत्वहरूको गल्ती हो। त्यो कारणले हामी भन्दैछौँ, पहाडमा सुचारू व्यवस्थाहरू जिटीभित्र जे जे प्रावधानहरू प्रदान गरिएको छ त्यो भित्र लागू गरिनुपर्छ, जसले पहाडलाई सुधारात्मकताको साथमा पहाडलाई अग्ल्याउनुपर्छ, उभ्याउनुपर्छ, जसले पहाडलाई हामीले एउटा समृद्ध पहाड, एउटा असल पहाड बनाउन सक्छौँ।
हुन्छ हुन्छ हुन्छ।
धेरै कामहरू हामी गर्ने इच्छाहरू छ, तर सबभन्दा ठुलो कुरा चाहिँ प्रशासनिक सुधार नभइकन यहाँ विद्यार्थी मोर्चाका भाइहरू जिम्मेदार लिएको भाइहरू पनि भेटेको छु। तपाईँहरूको भविष्यको निम्ति तपाईँहरू चिन्तित हुनुहोस्, यो व्यवस्थापन सिद्धा गर्नुहोस्। टिएमसीमा लागेर, बीजेपीमा लागेर, जीजेएमएम वानमा लागेर, हाम्रो पार्टीमा लागेर मात्रै होइन, तर तपाईँहरूले चुन्नुभएको पार्टीको लिडरभित्रको दर्शन पहाड बनाउँछ यसले भन्ने सिप के देख्दै हुन्छ, त्यसमाथि हिँड्नुहोस्। दर्शन के छ स्पष्ट गर्नुहोस्। कुनै नेता पनि मैले हेर्दैछु उसले दर्शन बताउँदैन, उसले उसलाई गाली गर्छ, तर यहाँ प्रशासन इम्पोर्टेन्ट हो। हिजो अस्ति यहाँ मैले तल पनि कलेज प्रशासनको सानो मिटिङ गरेको थिएँ, एकछिन एउटा मौकामा प्रिन्सिपल छ भनेर सुने, कलेजको समस्या बेच्नु म त्यहाँ गएँ। त्यसको बादमा रुदेन लेप्चा एमएलए चाहिँ कलेजका प्रिन्सिपललाई गएर भेटेको कारणले गर्दा चाहिँ, कलेजको प्रिन्सिपललाई भेटेको कारणले गर्दा चाहिँ हामीले टिएमसी सङ्गठन गरेको भनेर चाहिँ विद्यार्थी मोर्चाहरूले, टिएमसीको छात्र सङ्गठनकोहरूले न्युजमा भन्दै गरेँ।
हेलो
मैले एउटा न्युज कभर देखेको थिएँ, यो अचम्मको कुरा।
hello
मैले जाने साथै प्रिन्सिपलले गल्ती नै गरेको छ, ठ्याम्की ठ्याम थप्पड लगाएर सोध्नु हुँदैन।
hello, okay okay
हाम्रो यहाँका मानिसहरूले चाहिँ यस्तो प्रकारको सिचुएसन खडा गरेको छ, नेता भन्ने कुरा चाहिँ ड्याम कि ड्याम टेबल ठटाएर गाली नै गरिहाल्नुपर्छ भन्ने एउटा ट्रेडिसन जन्माइदिएको छ। र अहिलेको विद्यार्थीहरूले पोलिटिक्स भनेको चाहिँ दोषी ठहर गरेको मान्छेले चाहिँ गाली नै उपद्रो पाराले गरिहाल्नुपर्छ भनेर सोचेको, त्यस्तो होइन। बडा शालीन भावमा पनि पोलिटिक्स गर्नु सक्छ। हामीले त्यहाँ गएर प्रिन्सिपलसँग त्यतिकै बात गऱ्यौँ कि जो प्रोटेस्ट तपाईँको एगेन्स्टमा स्टुडेन्ट्सहरूले गर्दै थियो, वाकईमा त्यो चाहिँ के हो, कुन प्रसङ्गमा, कुन समस्यामाथि चाहिँ तपाईँलाई विरोध गरेको हो, कटाक्ष गरेको भनेर भन्दाखेरि उहाँले त्यस्ता स्टुडेन्ट्सहरूले जुन कुराहरूमा नाखुस भएपछि आन्दोलन गरेको थियो त्यो विषयहरू नै मलाई जिम्मेदार लगायो।
इम्पोर्टेन्ट, म एडिट गर्नु।
मैले उसलाई स्याबास भनिनँ, तर उसँग बोल्ने भाषा मेरो मिठो थियो, अरूले जस्तो टेबल ठटाएर उसलाई भनिनँ।
स्ट्यान्ड छोड्नु न त्यो।
त्यसको मतलब मिठो बोल्नेले सबै उसकै पक्षमा गर्छ भन्ने होइन। अनि हामीले स्पष्ट भन्यौँ, मैले मिडियामा पनि भने, हाई पावर कमिटी जो स्टेटले विभिन्न कलेजहरूलाई समस्यालाई निरीक्षण गर्नुको निम्ति बनाएको छ, त्यहाँ रिपोर्ट राख्छु। सक्यो भने उहाँहरूलाई गोरुबथानको कलेजको पनि समस्या नजिकबाट हेरुन् भनेर म सिफारिस गर्छु र उहाँहरू आउन् र समस्यामाथि चर्चा परिचर्चा गरेर गोरुबथान कलेजले स्टुडेन्ट्सहरूले, त्यहाँका लोकल्सहरूले सामना गरिरहेको समस्याको समाधानको बाटो खोजिन्छ भनेर मैले भनेको। त्यो भित्र चाहिँ मैले त्यो प्रिन्सिपललाई चाहिँ गाली नै गर्नुपर्छ नितान्त छैन, गाली नै नगर्दा पनि उसलाई हटाउनु ठाउँमा हटाउन सक्छ।
मुखले भनेर हट्दैन, गाली गरेर हट्दैन। हाम्रो व्यवहारलाई त्यसरी नचिनौ, व्यवहारलाई हामीले त्यसरी नचिनौ भन्छु। त्यो कारणले स्टुडेन्ट्सहरूलाई भन्छु, अबको उपरान्तको पोलिटिक्स गराई, राजनीति गराइमा शालीनता होस्, ज्ञानीपन होस्, सुमधुरता होस्, जसले मानिसले हामीलाई भन्ने कुराहरू सजिलो फिल गरोस्, ताकि सुधारात्मकताको साथमा हाम्रो समस्याहरूको मुक्ति गर्न सकोस् भन्ने हामी सुझाव पनि यो मौकामा तपाईँहरूलाई राख्छौँ। र अब योभन्दा धेर म भन्दिनँ, फेरि पनि जति इलाका तपाईँको छोडिएको छ र सायद भविष्यमा फेरि यी पानीकै उद्घाटनलाई लिएर होस् चाहे शिलान्यासलाई लिएर म आउनु पाउँछु पाउँदिनँ, धेरै जिम्मेदारहरू छन्। अझै हामी एग्रिकल्चर मिनिस्ट्रीहरूसँग जोडिएर यस ठाउँका विभिन्न समस्याहरूमाथि काम गरिराखेका छौँ। हर्टिकल्चर डिपार्टमेन्टबाट धेरै काम कुरोहरू पञ्चायत लेभलमा हुन थालेको छ। त्योभित्र ब्लक 3 भित्र स्पेसली पोखरेबुङ ग्राम पञ्चायतका कृषकहरूको निम्ति धेरै यो हर्टिकल्चर डिपार्टमेन्टबाट फेसिलिटीहरू प्रदान गरिनु आँटेको छ। त्यसरी नै अब यो निमबस्ती इलाकाहरूलाई पनि हामी इन्क्लुड गर्नेछौँ र विभिन्न समस्याहरू जो हामीले फेस गरिराखेको छ त्यसको मुक्तिको निम्ति हामी प्रयासरत छौँ। वचनबद्धता तपाईँहरूलाई राख्छौँ अनि निश्चय नै भविष्यको दिनहरूमा अझै उत्तरोत्तर उन्नति यस ठाउँमा होस्, यस्ता धेरै शिलान्यासहरू म होस् चाहे जोसुकैले होस् गर्नु सकोस् र यहाँका समस्याहरू जो तपाईँहरूले फेस गर्नुभएको छ त्यसको समाधान पूर्णतया होस् भन्दै मेरो कामना शुभेच्छा र फेरि पनि तपाईँहरूलाई एक मुष्टमा तपाईँले दिनुभएको उपस्थितिको निम्ति जहाँ कहीँबाट पनि आउनुभएको छ धन्यवाद दिँदै मेरो शब्दलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।